टेलर मात्रै हो, हामीले त त्यहाँ निषेधित क्षेत्र मात्रै तोडेर देखाएका छौँ, अझै देखाउन त बाँकी नै छ। महिलाले चाहे भने यो आकाशमा पुर्याउन सक्छन् भने महिलाले चाहे भने पातालमा पनि गाड्न सक्छन्। त्यति महिलामा यति हिम्मत हुन्छ, किन भन्दा त्यसैले त महिलालाई एउटा देवी पनि भनिन्छ।
यहाँ 1 लाख भन्दा बढी कबाडीहरू जो यो काठमाडौँमा छ, हामी यो चाहन्नौँ।
र यो लुट, हत्या, हिंसाको विरुद्धमा हामी चाहिँ एकजुट भएर यिनीहरूलाई चाहिँ यो चाहिँ लुटेराहरूलाई चाहिँ त्यहाँबाट चाहिँ विस्थापित गर्नुपर्छ।
ऋणको बोझमा छन्। यी निरोहरूले लुटेर शासन चलाइराखेका छन्।
जनताहरूलाई चाहिँ पीडा छ, त्यही बेलामा चाहिँ यी चाहिँ ब्याङ्कहरूले 8%बाट 18% चाहिँ ब्याज बनाएर जनताका चाहिँ घर सम्पत्ति चाहिँ हडप्ने, धितो हडप्ने जुन कुचेष्टा चाहिँ गरिरहेका छन्।
अब तेर्सो जनआन्दोलनको आवश्यकता छ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।
ब्याङ्क शोषणमा, मिटर ब्याज शोषणमा पऱ्यौँ भनेर चाहिँ हामीहरूले सांसद भवनभित्र पनि हामीले गएर निषेधित क्षेत्र तोडेर चाहिँ हामीले बाहिर भित्र दुई दुई पटक हामी सांसद भवनभित्र गएको, पहिले 22 जना पछि 43 जना गएर चाहिँ हामीले न्याय माग्दा पनि यो सरकारले सुनेको छैन। किन यो सरकार किन बहिरो छ? त्यसैले हाम्रो अब हामीले कस्तो अभियान अहिले सञ्चालन गरेका छौँ त भन्दा सच्चिने कि सकिने, सुन्ने कि बहिरो हुने भन्ने अभियान हाम्रो छ। यो त टेलर मात्रै हो, हामीले त त्यहाँ निषेधित क्षेत्र मात्रै तोडेर देखाएका छौँ, अझै देखाउन त बाँकी नै छ। अहिले हामी यो सरकारलाई अझै पनि यहाँबाट दबाब दिन चाहन्छौँ, तपाईँहरूले अझै पनि अन्यायको विरुद्धमा हामी सम्पूर्ण जति पनि देशमा महिलाहरू दिदीबहिनीहरू शोषणमा परेका छन् उनीहरूलाई न्याय दिनुहुन्छ कि उनीहरूलाई आगो बनाएर एउटा बम बनाएर फुटाएर चाहिँ हामीले भोलि चाहिँ सांसद भवन होइन, भोलि सिंहदरबारभित्रै छिरेर चाहिँ तपाईँहरूलाई भोलि हामीले गर्न पर्ने भन्छ नि। मान्छे अतिबाट चार भयो भने नि मान्छेले जे पनि गर्छ क्या। त्यही भएको कारणले हामीलाई धेरै नचलाउनुस्, हामीलाई धेरै महिलालाई धेरै धेरै आक्रोश नबनाउनुस्। किनभने महिलाले चाहे भने यो आकाशमा पुर्याउन सक्छन् भने महिलाले चाहे भने पातालमा पनि गाड्न सक्छन्। त्यति महिलामा यति हिम्मत हुन्छ, किन भन्दा त्यसैले त महिलालाई एउटा देवी पनि भनिन्छ, काली पनि भन्छ र दुर्गा पनि भन्छ। दुर्गाको रूप लिन नपरोस्। हामी सम्पूर्ण म यहाँबाट दिदीबहिनीहरूलाई जति पनि हुनुहुन्छ, जुनै पनि ठाउँ पूर्वदेखि पश्चिमसम्मको दिदीबहिनीलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी अन्यायमा परेका छौँ, हामी शोषणमा परेका छौँ, हामी सबै एकीयबद्धता हौँ। हामी पूर्व पश्चिम उत्तर दक्षिण नभइकन एउटै ढिक्का र एउटै एकताबद्ध र एकतामा आएर हामी अघि बढौँ। किनभने हामी एउटै पीडामा छौँ। कसैलाई धेरै होला, कसैलाई थोरै होला, तर पीडा त एउटै छ। थोरैलाई थोरैको पीडा छ, धेरैलाई धेरैको पीडा छ भने हामीहरू सम्पूर्ण दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक सबैजना, हामी सबैजना जोड्यौँ, हामी एक भएर जाउँ। एक भएर गएपछि नहुने कुरा भन्ने केही छैन। यो अप्ठ्यारो परिस्थितिलाई कसरी हटाउने भन्ने कुरा हामीले खोज्नुपर्छ दिदीबहिनी। हामी सबै मिलेर हामी अघि बढौँ र हामीले जसरी पनि आज हामीमा भएको यो शोषण अन्याय, जति पनि महिलामाथि जति पनि भएको शोषण र अन्यायको हामीले अन्त्य गर्न सक्छौँ। हामी एकताबद्ध भएर लागौँ, एक भएर जुटौँ, एकै ढिक्का भएर हामी उठौँ, घर घरबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, गाउँ गाउँबाट उठौँ र यो जति पनि बेतिथि, जति पनि अन्याय अत्याचार शोषण भएको छ यसको हामी अन्त्य गरौँ भनेर म विनम्रतापूर्वक हाम्रो दिदीबहिनी सम्पूर्ण जिल्ला जिल्लाका सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीसम्मका दिदीबहिनीलाई मैले विनम्रतापूर्वक आग्रह फेरि पनि गर्न चाहे।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
मैले यो बैंक तथा वित्तीय संस्थाहरूले गरेको चाहिँ ज्यादती, अन्याय, अत्याचार र लुटको विरुद्धमा विगत 2 वर्षदेखि आवाज उठाइरहेको कुरा, उठाउँदै आइरहेको कुरा सर्वविदितै छ। र मैले अब म चाहिँ यो एउटा चाहिँ बैंक तथा वित्तीय संस्था पीडित समन्वय समितिले मात्र यो आवाजलाई बुलन्द गर्न सक्दैन कि भन्ने चाहिँ लागेर हामी चाहिँ सबै चाहिँ 9वटा चाहिँ संस्थाका चाहिँ प्रमुखहरू बसेर एउटा चाहिँ सल्लाह छलफल गरेर हामी चाहिँ एकबद्ध भएर चाहिँ जानुपर्छ र यो लुट, हत्या, हिंसाको विरुद्धमा हामी चाहिँ एकजुट भएर यिनीहरूलाई चाहिँ यो चाहिँ लुटेराहरूलाई चाहिँ त्यहाँबाट चाहिँ विस्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ, त्यो मूल मन्त्रका चाहिँ साथ हामी जो चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। र अगाडि युवा दस्ता नेपालका अध्यक्ष भाइ शम्भु थापाज्यूले सबै कुराहरू चाहिँ मोटामोटी कुराहरू चाहिँ राखिसक्नु भएको छ, विज्ञप्ति पढेर चाहिँ सुनाउनु भएको छ। यो चाहिँ बोल राज्य नेपालले चाहिँ केका लागि यो चाहिँ मेची महाकाली टु मेची अभियान चाहिँ सञ्चालन गर्न लागेको हो भन्ने कुरा जानकारी गराइसक्नु भएको छ। म त्यतातिर चाहिँ जान चाहिनँ र कुराहरू दोहोऱ्याउन पनि चाहिनँ। खास गरी मैले यहाँ ब्याङ्क वित्तीय संस्था भन्नाले ब्याङ्क तथा वित्तीय संस्था भन्नाले ब्याङ्क, लघुवित्त, सहकारी अनि फाइनेन्स र यो तपाईको बिमा कम्पनीहरूले चाहिँ गरेको चाहिँ ज्यादती लुटको विरुद्धमा मैले चाहिँ विगत 2 वर्षदेखि चाहिँ अभियान चाहिँ र यसको भण्डाफोर गर्दै आइरहेको कुरा हजुरहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। र मैले हजुरहरूलाई यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको चाहिँ ज्यादती र लुट, हिजो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋण लिँदाखेरि हामीलाई चाहिँ 3% देखि 8% सम्म चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ ब्याजमा पैसा दिन्छु भनेर चाहिँ ऋणीहरूलाई चाहिँ हामीहरूले चाहिँ पैसा लियौँ। अहिले चाहिँ यो कोरोनाको चाहिँ महामारीमा 8बाट 18 बनाए, 3बाट 9 बनाए र अहिले त्यसपछि यो चाहिँ कोरोना चाहिँ सुरु भयो। कोरोनाको चाहिँ महामारीमा मान्छेहरू चाहिँ मरेका छन्, घरमा रुवावासी छ, मान्छेहरूलाई चाहिँ जनताहरूलाई चाहिँ पीडा छ। त्यही बेलामा चाहिँ यी चाहिँ ब्याङ्कहरूले 8%बाट 18% चाहिँ ब्याज बनाएर जनताका चाहिँ घर सम्पत्ति चाहिँ हडप्ने, धितो हडप्ने जुन कुचेष्टा चाहिँ गरिरहेका छन्। र यो चाहिँ इन्सुरेन्स कम्पनीहरूले हिजो चाहिँ व्यवसायहरू राम्रै थियो, व्यवसायहरू चलेकै थिए, मान्छेसँग पैसा थियो र चाहिँ बिमा गर्नुपर्छ है भन्ने उद्देश्यका साथ बिमा कम्पनीमा गएर आफ्नो चाहिँ जीवन बिमाहरू चाहिँ गराउनु भयो र चाहिँ 2-3 किस्ता, 2 किस्ता तिर्नुभयो, कसैले 1 किस्ता तिर्नुभयो। त्यसपछि चाहिँ कोरोनाको चाहिँ महामारी आयो र बिमाको चाहिँ अर्को किस्ता तिर्न चाहिँ नसक्ने अवस्था भयो। नसक्ने अवस्था भइसकेपछि चाहिँ जम्माकर्ताहरूले चाहिँ बिमा कम्पनीमा गएर हाम्रो चाहिँ पैसा हामी चाहिँ बिमा चाहिँ कन्टिन्यू गर्न सकिएन, हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो भनेर जाँदा तपाईँले चाहिँ 3 किस्ता जम्मा गरेको भए फिर्ता हुन्छ, नभए चाहिँ फिर्ता गर्न हामीले सक्दैनौँ, दिन्नौँ भनेर ठाडो चाहिँ धम्की दिने गरेका छन्। र नागरिकले आफूले जम्मा गरेको पैसा फिर्ता पाउनु पर्ने हो कि होइन? एक किस्ता जम्मा गरोस्, 2 किस्ता गरोस्, चाहे जतिसुकै गरोस्, उसले चाहिँ मैले चाहिँ सकिनँ हजुर कन्टिन्यू गर्न, मेरो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो भन्दा पाउनु पर्ने हो कि होइन? र यो कुरा पनि चाहिँ पत्रकार साथीहरूले चाहिँ अलिकता चाहिँ गम्भीरतापूर्वक चाहिँ यो चाहिँ कुरालाई चाहिँ प्रसारण चाहिँ गरिदिनु पर्यो। र अहिले चाहिँ ब्याङ्कहरूले हिजो चाहिँ आफूले चाहिँ 6, 7, 8%मा चाहिँ लगानी गरेको चाहिँ धितो अब चाहिँ कोरोना पश्चात चाहिँ ऋणीहरूले चाहिँ ब्याज किस्ता तिर्न नसकिसकेपछि अहिले आएर चाहिँ लिलामको नाममा आफैले गरेको चाहिँ भ्यालुएसनमा चाहिँ 50% सम्म चाहिँ त्यो भ्यालुएसनलाई चाहिँ घटाएर रिभ्यालुएसनको नाममा बलिको बोको बनाएर चाहिँ जनताका चाहिँ घर सम्पत्ति जसरी चाहिँ लिलाम गर्ने चाहिँ प्रयत्न गर्दैछन्, तिनलाई चाहिँ म यहीँबाट पनि चाहिँ खबरदारी गर्न चाहन्छु। हामी रहेसम्म कुनै पनि हालतमा यी ऋणीहरूलाई चाहिँ गरिब चाहिँ जनताहरूलाई चाहिँ घरबास विहीन हुन चाहिँ दिइने छैन।
आज हामी यो देशको नागरिक भन्न लाज लाग्दो परिस्थितिमा हामीले चाहिँ अब मेचीबाट गरेका कामहरू सबै खरिद बिक्री भएर तुइनी रहेछन् भनेपछि हामीले डुबेको घाम जसलाई हामीले महाकालीबाट उठाएर फेरि चाहिँ त अस्ताको ठाउँबाट हामीले चाहिँ निकालेर हामीले उदाउने ठाउँसम्म लाने जो प्रण गरेका छौँ। यो कुरा चाहिँ पत्रकार साथीहरूले हाम्रा तमाम अझै आउँदै हुने मेरा प्रिय दाजुहरू जो पूर्व मन्त्री उहाँले पनि आफ्नो कुराहरू राख्नुहुनेछ र त्यसले विशेष गरिकन यतिखेर कबाड व्यवसायीलाई जो जुन धरपकड भएको छ हामी यसको खेद निन्दा गर्दछौँ। र यदि यहाँ 1 लाखभन्दा बढी कबाडीहरू जो यो काठमाडौँमा छ, हामी यो चाहन्नौँ कबाडी व्यवसायीहरूलाई लिएर आएर बाटोमा चाहिँ तपाईँ यातायात अवरुद्ध गर्ने, कर्मचारीहरूलाई अवरुद्ध गर्ने, विद्यालयमा अवरुद्ध गर्ने, हस्पिटल अवरुद्ध गर्ने हाम्रो सोच छैन। तर परिस्थिति यस्तो नबनोस्, कुनै चिजहरू हामीले नरोपिकन नगाडिकन त्यो बिउलाई त्यतिकै फालिदियो भने पनि त्यो बिउ उम्रिने बेलामा त्यो बिउ माटो नभई पानी नभई पनि आफ्नो उम्रिने टुसा पलाउने जो प्रयत्न गर्छ, यो आन्दोलन भोलि टुसाको रूपमा उम्रियो भने सायद यो राज्य सञ्चालन गरेका र चाहिँ राजनीतिक दल जो राज्यमा जान तयार हुनुहुन्छ उहाँहरूलाई पनि एउटा खबरदारीको कुरा हो। तपाईँहरू सच्चिनुहोस्, होइन भने कि सकिनुहोस् भन्दै म तपाईहरुलाई यो प्रेस विज्ञप्ति यहाँबाट पढेर म तपाईहरुसँग बिदा हुन चाहन्छु र हस्, नमस्ते नमस्ते नमस्ते।
विपरीत बुद्धि विनाशकाले भन्ने अहिले राज्य सत्ताको हालीमुहाली चलाउने राज्य सत्ताका वर्तमान प्रधानमन्त्रीको अवस्था छ। किन भन्दा एकचोटि रोम राज्य जल्दै थियो, त्यहाँको शासक निरो बाँसुरी बजाउँदै थिए। अहिले ठिक त्यही अवस्था केपी ओलीको छ। किनभने उनी टिकटक बनाउँदैछन्। यहाँका युवाहरू दिनौँ हजारौँ युवाहरू विदेश पलायन हुँदैछन्। यसरी सरकारी डाटा मात्र हेर्ने हो भने करिब 1 करोड 10 लाख युवाहरू विदेश पलायन भइसकेका छन्। यतापट्टि जनताको ऋण कस्तो छ भने लघुवित्त पीडितहरूको सङ्ख्या 59 लाख पीडामा छ। वित्तीय संस्था क ख वर्गका ब्याङ्कबाट ऋण लिनेको सङ्ख्या 18 लाख छ, तिनीहरू 18 लाख पीडामा छन्। त्यस्तै सहकारी पीडितहरूको सङ्ख्या 30 लाख छ। मिटर ब्याजीहरूको पीडा सङ्ख्या लगभग 10 लाख छ, करिब करिब 1 करोड जति पीडामा छन्, ऋणको बोझमा छन्। यी निरोहरूले लुटेर शासन चलाइराखेका छन्। त्यसकारण पनि यो पत्रकार सम्मेलन हो। किनभने नेताहरू, सत्ताधारी नेताहरू मात्र होइनन्, अरू नेताहरू पनि कि तिमीहरू सप्रियौ कि तिमीहरू सिद्धिन्छौ। यस कारण पनि के हो त भन्दा हामी लघुवित्त सङ्घर्ष समिति नामक संस्था खोलेर अहिले लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल हामी विगत 3 वर्षबाट चलाउँदैछौँ। यसको परिस्थिति के छ त भन्दाखेरि 33 लाख ऋणी थिए त्यतिखेर, अहिले ऋणीको सङ्ख्या घटेको छ, करिब 28 लाख ऋणी छन्। ती 28 लाख ऋणीमा पनि 3 लाख ऋणीहरू घरमा छैनन्, बेपत्ता छन्, काठमाडौँको पश्चिम गएका छन्, पश्चिमको पूर्व गएका छन्, केही विदेश पलायन भएका छन्। जसमध्ये करिब 6000 डिभोर्स भएको छ, 6000 जतिको घरबार लिलाम भएको छ। त्यस्तै 1500, 1550 दिदीबहिनीहरूले आत्महत्या गरिसकेका छन्। किनभने भएको के हो त भन्दाखेरि यी वित्तीय माफियाहरूको करिब 33 अरब मात्रै निक्षेप रहेछ। अहिले डाटा हेर्ने हो भने 3.5 खरब रुपियाँ लगानी लगाइएको रहेछ। 15 वर्षको पिरियडमा 33 खरबबाट 3.5 अरब 3.5 खरब कसरी भयो त? 15 वर्षमा यति यो लुट्नु बाहेक अर्को के हो त? यसकारण युवाहरू विदेश पलायन भएका छन्। अब नेपालका पत्रकारहरू बोल्नु पर्यो, नेपालका बुद्धिजीवी बोल्नु पर्यो, नेपालका सुरक्षाकर्मी बोल्नु पर्यो, नेपालका युवाहरू बोल्नु पर्यो। अब विदेश भागेर हुनेवाला छैन। किनभने विदेशबाट फर्किने बेला न बा न बाको समाउने हुनेवाला छ। किन भन्दाखेरि यो देशै नरहने अवस्था छ। त्यसकारण पनि के हो त भन्दा अब तेर्सो जनआन्दोलनको आवश्यकता छ। हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल न्यायपूर्ण आन्दोलनहरूमा सधैँ एकबद्धता जनाउने अठोटसहित बाचासहित हामी अगाडि बढ्छौँ। यो आन्दोलनलाई लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको तर्फबाट एकबद्धता छ। अब सङ्घर्ष कि do and die, कि गर कि मर। अब तपाईँ हाम्रो अवस्था कि गर कि मर। हामीले नेताहरूलाई, शासकहरूलाई के भनेका छौँ भने कि सच्यौ कि सकिन्छौ। अब हामी पनि do and डाईको बाटोतिर जाउँ।
आफ्नो लेखाजोखा अनुसारले भोग्नै पर्छ। विघ्न बाधा आयो भन्दैमा आफू डराएर लुकेर र भागेर त हुँदैन। त कर्म गर, आशीर्वाद हामी तेरो शिरमा हात राखिदिन्छौँ, कमलको फुलहरू पनि खिल्छ। त्यतिखेर तेरो हेर कति खुसियाली हुन्छ त। तँलाई समाएर अगाडि बढाइदिन्छौँ। जतिसुकै सङ्कटहरू आइपरे नि हामी तँलाई सङ्कटबाट बचाउँछौँ।